भनेर सरकारले नै प्राथमिकतामा राखेर जति उसले नीति सरकारले ल्याएको छ तर त्यो अनुसार चाहिँ कार्यान्वयन भएको छैन, व्यवहार त त्यो भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरो स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले कृषिलाई प्राथमिकतामा राखेर कृषि विकास गर्नु जरुरत छ। कृषि विकास पनि कसरी गर्न जरुरत छ भने अघि पनि मैले भने कृषिलाई आधुनिकरण गर्नु पर्यो। आधुनिकरण भनेको चाहिँ अब उन्नत चाहिँ बिउ बिजन, उन्नत चाहिँ औजारहरू प्रयोग गर्नु पर्यो। त्यति मात्र नभएर सिँचाइको व्यवस्था सही ढङ्गले गर्नु पर्यो। हो, त्यति गरिसकेपछि कम्तीमा चाहिँ सरकारले प्राथमिकता दिएर त्यसो भयो भने कृषि त फल्छ। अब फलेर मात्र पनि भएन कि यहाँ जस्तो अहिले हाम्रो धानको मूल्य चाहिँ कति छ त भन्दाखेरि 1500 1600 होइन। अब यसको लगानी कति छ भन्दा त्यो 1500 1600 बराबरको प्रतिमनमा लगानी नै भइसकेको छ। बजारीकरण हुनु पर्यो, यसको मतलब बजार सही बजार पाएको छैन।
बजारमा हजुर उत्पादन।
जस्तो यसमा तपाईँले यो जुन इस्यु उठाउनु भएको छ, अब म त वास्तवमा मेरो पृष्ठभूमि त म कृषक त होइन, मेरो पृष्ठभूमि त म अब अलिकति एकाडेमिक मान्छे, बरु राजनीतिक पृष्ठभूमि, सामाजिक पृष्ठभूमिबाट आएको मान्छे हो म। र हामीले अघि तपाईँलाई जोड्नुपर्ने कुरा चाहिँ तपाईँहरू मिडिया मार्फत चाहिँ के हो भने हामीले पनि जब एउटा एकाडेमिक सेक्टरमा गइसकेपछि, राजनीतिक सेक्टरमा गइसकेपछि, सामाजिक अभियानहरू सञ्चालन गरिसकेपछि हामीले सर्भाइभ हुनुपर्ने कुरा के हो भन्दा कृषि नै हो। तर कृषि नै हुँदाखेरि म पनि अब एक वर्ष अगाडिदेखि हामीले पनि फरक ढङ्गले हामीले सरसफाइ गर्दै थियौँ। तपाईँहरूको मिडियाले विशेष गरेर तपाईँहरू तिनजना उहाँहरू आउनु भएको थियो, उहाँले कभर पनि गर्नुभएको त्यतिखेर हामीले हरियाली चोकमा चाहिँ सरसफाइ गर्दाखेरि त्यतिखेर अब म अलिक दोहोऱ्याएर के भन्छु भने राजेन्द्र किराँती तपाईँहरूलाई थाहा छ, उहाँले तपाईँहरूले चाहिँ 112 पल्ट 15 पल्ट सरसफाइ गर्नुभयो, यो सेवामुखी भयो, अब उत्पादनसँग जोडिनु न भनेर उहाँले भन्नुभयो। अनि उत्पादनसँग जोडिनु भनेर भन्दाखेरि हामी यहाँ आएका हौँ। अब यसको मतलब लामो कृषिको अनुभव चाहिँ हामीसँग छैन। यद्यपि अब कृषक अहिलेलाई हामी कृषकै हो, फेरि हामीले नै उत्पादन गरेको यो होइन, कृषकै हो। त्यसो भएको कारणले गर्दाखेरि कृषिलाई सरकारले प्राथमिकतामा राख्नुपर्छ। किन राख्नुपर्छ भनेदेखि मैले भनिहालेँ, घाँस बाँस विशेष गरेर घाँसको लागि, खानको लागि बिहान उठिन्छ खाना खाइन्छ, अब नास्तै खाइन्छ, त्यो पनि कृषिबाट उत्पादित उपज हो। खाना खाइन्छ कृषिबाट उत्पादित उपज हो। चिया खाइन्छ, अब दुधको वाला चिया खायो कृषिबाट, अब चियै खायो कृषिबाट उपज हो। दिउँसोभरि चाहिँ हामी कृषिजन्य चाहिँ मटेरियल्सहरू, चिजवस्तुहरू प्रयोग गरेर हामी अगाडि बढ्छौँ। त्यसो भएको कारणले कृषिलाई सरकारले प्राथमिकता दिनुपर्ने, तर सरकारले प्राथमिकता दिएको छैन। आजै पनि, आजकै मैले कुरा देख्दै थिएँ चाहिँ कृषि सरकारले आज हिजो चाहिँ मध्य प्रदेशको धानको चाहिँ मूल्य तोक्यो प्रतिमन कति भनेर भन्दाखेरि प्रतिमन चाहिँ अब क्विन्टलको 3000, क्विन्टलको 3000 भनेको त त्यो 10-12 सय कति हुन्छ त्यसको औसत मूल्य। तर अब यसपाल अहिले पनि यहाँबाट हामीले दिनु पर्दाखेरि कम्तीमा 1600सम्मको चाहिँ हाम्रो यहाँ मूल्य हुन जान्छ प्रतिमनको। तर 1600भन्दा ज्यादा चाहिँ हामीले यहाँनिर लगानी गरिसकेका हुन्छौँ। त्यसो भइसकेपछि अब लगानी नै उठ्दैन भनेपछि चाहिँ कृषकहरू हतोत्साही हुन्छ नि हुँदैन। हामी त पहिलो अनुभव हो। त्यसो भएको कारणले कम्तीमा सरकारले तोकेको मूल्य पनि प्रतिमन 500-600 700सम्मको चाहिँ उसलाई फाइदा बेनिफिट हुनु पऱ्यो र पो ऊ चाहिँ ऊ उत्साहित हुन्छ, काम गर्छन्। मलमा समयमा मल ल्याइदिनु पर्यो, जहिले मलको सर्टेज हुन्छ, बिउ बिजनहरू टाइममा दिनु पर्यो। त्यति मात्र होइन, अब कोसी बगिरहेछ तर यहाँनिर हिउँदे बालीहरूमा सिँचाइ पुगेको छैन, त्यसमा चाहिँ नहरहरू पैनीहरू बनाउने सन्दर्भमा सरकारले प्राथमिकता दिनु पर्यो। अब त्यस्ता कुरामा हाम्रो सरकार ब्याक छ, त्यस्ता कुरामा नेपाल सरकार ब्याक छ, त्यस्ता कुरामा हाम्रो सरकारले चाहिँ ध्यान पुर्याइरहेको छैन। यस्ता कुराहरूमा ध्यान दिनु जरुरत छ भन्ने मलाई लाग्छ। म नयाँ नयाँ कृषकलाई पनि
जस्तै तपाईँको उत्पादनकै कुरा गरिरहँदाखेरि जस्तै अब मेयर हर्क साम्पाङज्यूको श्रमदानमा त लगभग 200-300 जना श्रमदाताहरू आउनुहुन्छ।
हो
त्यही श्रमदाताहरूले पनि एउटा यो उत्पादन खेतीमा जोडिँदाखेरि कस्तो होला?
होइन, त्यो यसो छ। पहिलो कुरा हामीले यो कृषि गर्नुको पहिलो कुरा चाहिँ तपाईँहरूलाई म स्पष्ट के चाहन्छु भने हामी नेताहरू सुकिलो मुकिलो हुने, डिग्री लिने, जस्तो डिग्री लिएर अब चाहिँ मास्टर डिग्री गर्ने, PhD गर्ने, तर चाहिँ नङ्ग्रा ख्याउनु हुँदैन, पसिना बगाउनु हुँदैन, हलो जोत्नु हुँदैन, घाँस काट्नु हुँदैन, धान रोप्नु हुँदैन भन्ने चाहिँ एउटा भाष्यलाई चिर्नको लागि म चाहिँ खडा भएको हो है। मेरो पृष्ठभूमिको हिसाबले अब धेरैले तपाईँले पनि सुनिसक्नुभयो, म एकाडेमिक मान्छे हो, म विद्यावारिधि पनि गर्दैछु, तपाईँलाई धेरै मिडियाले फुकिसक्नु भएको छ। तर म त्यो एउटा विद्यावारिधि गर्दै गरेको मान्छेले म भाष्य परिवर्तन गरेर मेरो टिमले, सन्त तेम्बे पनि छन् यहाँ, मेरो टिमले चाहिँ कृषि पनि गरौँ, सरसफाइमा अभियान चलाउँ, नाली सोरौँ होइन, त्यहाँनिर झारहरूलाई सफा गरौँ, भएका फोहोरहरूलाई सफा गरौँ, फोहोर गर्ने वातावरण नबनाउँ भनेर लागेको कुराले पहिलो कुरा मैले चाहिँ तपाईँले चाहिँ प्रश्न गरेकोमा मैले ध्यानमा राख्दै मैले भन्नु खोजेको चाहिँ के भनेदेखि जोसुकैले गरोस् तर एउटा सरसफाइ अभियानको रूपमा धरान सफा सहर बनोस् भन्ने एउटा कुरा हो। दोस्रो कुरा चाहिँ राजनीतिक पार्टीमा लागेका एकाडेमिक्सियन भएका कुनै फिल्ड पेसामा भएकाहरूले चाहिँ पढाइ र चाहिँ प्रेजेन्टेसन दिने, भाषण छाट्ने र गफ मात्र गर्ने भन्दा पनि उत्पादनसँग जोडिनुपर्छ भन्ने कुरा। अब त्यसमा मेयर साम्पाङको सन्दर्भमा चाहिँ म के भन्छु भने मेयर साम्पाङ बलेको आगो हो, हामी उहाँ जस्तो बलेका छैनौँ अहिले, तर हामी सत्तामा छैनौँ अहिले। सत्तामा नभए पनि हामीले चाहिँ 118-19 पल्ट सरसफाइ गरेका छौँ। त्यसको मात्र 10 बिघा जग्गामा हामी खेती गऱ्यौँ, तपाईँहरूले देख्नुभयो यो कुरा। त्यसो भएको कारणले गर्दा हामीलाई उहाँ जस्तो हामीले आह्वान गर्दा पनि मान्छे आउँदैनन्। किन आउँदैनन्? अब उहाँको त डोनेसन आउँछ बाहिरबाट, हाम्रो त डोनेसन आउँदैन। अब कम्तीमा उहाँले मासु भात खुवाउन सक्नुहुन्छ, हामी त खुवाउन सक्दैनौँ। हामी चाहिँ बरु यहाँनिर अहिलेसम्म 110 जना हामीले यहाँ कामदारहरू लगाइसक्यौँ। आजसम्म आज 21 जना आएका छन्। हिजो 20 जना थिए, अस्तिको दिन हामीले 32 जना लगाएका थियौँ, त्योभन्दा अगाडि हामीले 19 जना लगाएका थियौँ। अहिलेसम्म हामीले धान काट्ने मात्र, धान बटुल्ने, यो बटुल्नेहरू र चाहिँ बिटा बाँध्ने, धान काट्ने, बिटा बाँध्ने र चाहिँ बटुलेर यहाँ ठाउँ ठाउँमा थुपारेको छ। अहिले तपाईँहरूलाई देखाउँछु। त्यसमा मात्र चाहिँ हामीले 110 जनासम्म लागेको छ आज समेत गरेर। अगाडि गोड्दाखेरि त्यस्तै हामीले 150सम्म लायौँ, त्योभन्दा अगाडि रोप्दाखेरि 150सम्म लायौँ भने हामीले जनतालाई हामीले कृषि गर्दा गर्दै चाहिँ हामीले के गर्न चाहिँ सक्यौँ भने रोजगार दिन त सक्यौँ। दिनको 600-700, अब बिटा बाँड्नेलाई 700 छ, चाहिँ यता चाहिँ धान काट्नेलाई 600 छ होइन। पहिला हामीले चाहिँ धान रोप्नेलाई त्यस्तै हामीले 600 दिएका थियौँ। त्यसो गर्दाखेरि त 400-500ले त हामीले रोजगारी दियौँ नि त। अब हामी सर्स्यौँ छर्दैछौँ, अब सर्स्यौँ रोप्दैछौँ 1-1.5 बिघा 2 बिघामा, त्यहाँ हामीलाई फेरि डल्ला फोर्ने, अब त्यसमा हामीले ट्र्याक्टर मार्फत हामी जोत्छौँ, त्यतिखेर पनि हामीलाई त्यहाँ रोजगार सिर्जना भयो, हामीले जनताले रोजगार दिइरहेको छौँ नि त। डाइरेक्टली हामीले चाहिँ करारमा चाहिँ कर्मचारी नराखे पनि त हामी त यहाँनिर धेरैभन्दा धेरै कामदारहरू छन्, धेरैभन्दा धेरै चाहिँ यहाँ थारू महिलाहरू छन् होइन। उनीहरूले चाहिँ तपाईँहरूले एउटा साबुनको फ्याक्ट्री राखिदिनुहोस्, तपाईँहरूले चौचौको फ्याक्ट्री राखिदिनुहोस्, हामी काम गर्न तयार छौँ है, तपाईँहरू धरानबाट आइराख्नु भएको छ भन्ने कुरा गरेर हामीलाई भनिराख्नु भएको छ। त्यसले चाहिँ हामीलाई उत्साह गरेको छ। अहिले त हामीले सामान्य चाहिँ सिजन सिजनमा अहिले रोजगार दिइरहेका छौँ भने हामीले यहाँनिर फ्याक्ट्री गरेर त्यो तरिकाले अगाडि बढ्यौँ भने धेरैभन्दा धेरै चाहिँ जनतालाई हामीले रोजगार पनि हुन्छ, रोजगारको अभाव छ यो देशमा भन्ने कुराहरू जोडिएर आएको छ। त्यसो गर्दा धरानका तपाईँले जोडिहाल्नुभयो होइन, तपाईँहरू जोड्नु पनि हुन्छ, त्यो स्वाभाविक पनि छ। धरानका मेयरहरूको साम्पाङको स्टाइलले हामी अहिले सत्तामा पनि छैनौँ, हाम्रो आगो चाहिँ राप र ताप पनि छैन, त्यसरी डोनेसन पनि आउँदैन, त्यो तरिकाले हामीलाई जान सम्भव छैन। तर हाम्रै आइडियाले उहाँहरूले खट्नुहुन्छ, उहाँले श्रम गर्नुहुन्छ, हामीले धान उत्पादन मार्फत उहाँ हामीले चाहिँ कम्तीमा पनि चाहिँ ल रोप्दाखेरि 150 जना गऱ्यौँ, गोड्दाखेरि 150 जना 300 भयो। अब अहिले हामीले काट्दाखेरि 150 गर्दाखेरि पनि कम्तीमा 400-500ले चाहिँ हामीले यहाँनिर चाहिँ 400-500ले त रोजगार भयो यहाँ हो। यसो गरेर हामीले एउटा रोजगारको पनि सिर्जना गरिरहेका छौँ। फरक ढङ्गले एउटा राजनीतिक अभियन्ता हुनुको कारणले, सामाजिक अभियन्ता हुनुको कारणले उत्पादनसँग पनि जोडेका छौँ। अर्को कुरा त्यति मात्र होइन, चाहिँ कुनै राजनीतिक पार्टीहरूले यसरी अब विप्लवले चाहिँ गरेका छन् होइन, नेकपा विप्लवले, बाँकी अरूले धरानको काङ्ग्रेसले, धरानको एमाले, धरानको श्रम संस्कृति पार्टीले अब बेसार चाहिँ गरे होलान्। अब त्योभन्दा फाइक अब बाहेक यता रासपाले, त्यसै गरी चाहिँ यता आयो जसपाले, जनता समाजवादी पार्टीले, त्यस्तै गरी यता आयो चाहिँ अन्य नयाँ नयाँ पार्टीहरूले उत्पादनसँग नजोडेको काम हामीले गऱ्यौँ भन्ने चाहिँ हामी दाबी चाहिँ गर्छौँ, तर हामीले मात्र गऱ्यौँ चाहिँ भन्दैनौँ। त्यसो गर्नाले हामी फरक ढङ्गले आइरहेको छौँ भन्ने लाग्छ।
जस्तै दर्शकबिनहरूले त तपाईँको सरसफाइ कार्यक्रमको भिडियोहरू अपलोड गर्दाखेरि पनि के भन्नुहुन्छ भने हर्क साम्पाङको कपी गर्यो मात्रै भन्नुहुन्छ र पक्कै पनि ठिक छ, तपाईँको श्रमदान त कपी गर्नुभयो होला, तर यो हजुरको यो धान उत्पादन खेती चाहिँ केमा कपी गर्नुभयो होला तपाईँले?
होइन, यसो छ, तपाईँले त अरू हामीले कपी गर्नै पर्छ भन्ने होइन। पहिलो कुरा हामीले भ्रष्टाचार गरेको हो,
होइन,
पहिलो कुरा हामीले देशद्रोही काम गरे हो। कहिले हामीले सुशासनले खलबल्याएर हाम्रा कहाँ गतिविधिहरूले चाहिँ समाजमा अराजकता फैलाएको छ, त्यो होइन भने हर्क साम्पाङले गरेका चाहिँ सरसफाइ अभियान हो भने हामीले कपी गरेकै सही होला, हामी त्यो स्वीकार्छौँ।
तर तपाईँहरूले यो तपाईँहरूको सरसफाइले यो समाज बिगार्दैछ है, अराजकता फैलाउँदैछ है भनेर भन्नुहुन्छ भने तपाईँले त्यसरी प्रश्न सोध्नुहुन्छ भने अब त्यो तरिकाबाट पनि त्यसको जवाब दिन तयार छौँ होइन। अब अर्को कुरा हामीले खेती गरेको पहिलो कुरा यो श्रम अभियान भनेको मानव संस्कृति, मानव जातिको उत्पत्तिसँगै मानव संस्कृति भएर आएको कुरा हो। कसै यहाँका चाहिँ श्रम पिता पनि होइनन्, कसै यहाँका चाहिँ माता पनि होइनन्। पहिलो कुरा त्यो कुरा बुझ्न जरुरत छ। किनभने हामीले पनि यो धान उत्पादन गरेका छौँ। जब कृषि युग सुरु भयो त्यहाँदेखि हामी लगातार यो पुस्तान्तरण हुँदै आएको नलेज हो, ज्ञान हो। त्यस्तै गरी धरानका चाहिँ अब तपाईँले भनेको भनेकै गर्नुहुन्छ, त्यो धरानका चाहिँ प्रमुख उहाँले पनि कसैको चाहिँ उहाँ अभियन्ता हो, मैले भनिसकेको छु त, उहाँ अभियन्ता हो, उहाँ केही गर्छु भन्ने हुटुटी भएको मान्छे हुन्। धरानका मेयर भएर उहाँले केही गरेर देखाउनै भएको हो। त्यसो हुँदैमा उहाँ त श्रम पिता त होइन नि, कोही पिता कोही माता होइन कि, उहाँले पनि कसैबाट सिक्या हो नि त। हामीले सिकिहाल्यौँ भने हाम्रो पुर्खाबाट सिकिरहेछौँ, यो पुर्खाको नलेज हस्तान्तरण भयो। त्यो भएको कारणले हामीले यो कुरामा हामीले चाहिँ यहाँ धरान यो अहिले धान रोपेको सन्दर्भमा हामीले कसैको कपी चाहिँ गरेको होइन क्या, कपी गर्नु पनि जरुरत छैन। अब विप्लवको कपी गरेको भन्छ धेरैले, ल तपाईँहरूले भनिरहनुहुन्छ भने ल विप्लवकै कपी गरेको सही, हामीले फोटो कपी गरेको ल, तपाईँ हामीले स्टन्टबाजी गरेको, हामीले चाहिँ सारेको ल, ल अर्काको चाहिँ अनुकरण गरेको ल, गरे पनि केही बिग्रियो त। तर हामीले चाहिँ पुर्खाहरूको चाहिँ अनुसरण गरेर हामी अगाडि बढेको।
जस्तै तपाईँहरू 10 बिघा छ यहाँनिर खेत होइन, 10 बिघामा लगभग लगभग अहिलेसम्म भनौँ धान झार्दा ओर्दासम्म 500देखि 600सम्म जन लाउनुहुन्छ।
हजुर हजुर।
जन लगाइसकेपछि अब त्यो जनबाट तपाईँहरूलाई फाइदा हुने अवस्था छ या घाटा हुने अवस्था के छ?
अब यसो छ, पहिलो कुरा 10 वर्ष चाहिँ यो सिरुघारी जुन चाहिँ बाँझेको थियो त्यसमा हामीले चाहिँ बाँझो फुताउन निकै खर्च लाग्यो। त्यस्तै गरी बाँझो फुटाएर हामीले आलीहरू लगाउन आलीहरू पनि थिएन, अब सबै सम्याउन यताउता गर्दा निकै खर्च लाग्यो। अब त्यसै गरी तपाईँले अघि मैले फेरिस्त पनि तयार भने चाहिँ जोत्ता कति लाग्यो, रोप्दा कति लाग्यो, गोड्दा कति लाग्यो, अहिले काट्दा थन्क्याउँदा कति लाग्यो भन्दा त 400-500, 500, 600को त्यो कामदारहरूको मैले फेरिस्त मैले गरेँ। त्यसो गर्दाखेरि अहिलेको पहिलो कुरामा अब चाहिँ हामीलाई यो धान चाहिँ 500-600 मन, अब 700 मन कति फल्छ, अब त्यति फल्दाखेरि हामीलाई थोर बहुत चाहिँ ऋणहरू तिरेर हामीलाई यो साल केही थोरै मार्जिन बस्ला। अब सरप्लस हामीले सर्स्यौँ छर्दैछौँ, हामीले चाहिँ लसुन रोप्दैछौँ, हामीले खेसरी र चाहिँ मुसुरो दालहरू गर्दा तिनीहरू प्लस पोइन्ट हुन्छ। फेरि बर्खे धान रोप्छौँ, त्यसले प्लस पोइन्ट हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई घाटा चाहिँ जाँदैन, तर हामीलाई चाहिँ यसपाल मार्जिन चाहिँ बस्दैन। फेरि
कति वर्ष भयो यो वर्ष कति वर्ष भयो तपाईँहरूको?
हाम्रो यो पहिलो वर्ष हो, फागुनदेखि गत 2081 फागुन महिनादेखि सुरु गरेँ हामीले।
ए पहिलो वर्ष। भनेपछि अब यो वर्ष नाफा नभए भने अर्को वर्षदेखि नाफामा जाने भनौँ न। अब एउटा अरूलाई रोजगार दिएर आफूले पनि खाना हुने एउटा
अहिले अरूले रोजगार दिएर हाम्रो टिमलाई खानु हुन्छ।
खाना हुन्छ।
त्यसमा त्यसै गरेर हामीले चाहिँ अब सामाजिक काम पनि गर्ने, जसमा अब यहाँबाट उत्पादनको सरप्लस नाफा भयो भने चाहिँ अब हाम्रो चाहिँ समाजमा रहेका गरिब दुखी चाहिँ अशक्तहरूलाई हामीले त्यो धान हाम्रो उत्पादन बाँड्ने भन्ने पनि योजना छ। त्यो चाहिँ हामीलाई अब नाफा हुनु पर्यो पहिला, होइन? पहिला हाम्रो खर्च नै राखेर त्यो गर्ने कन्डिसन भएन। तर हाम्रो टिमभित्र चाहिँ जो जो अप्ठ्यारो छ, गाह्रो छ, उनीहरूलाई हामीले त्यो त प्लस सामाजिक कामहरू गर्ने भनेर हामीले सोचेकै छौँ। पहिलो कुरा त्यो हो। अब दोस्रो कुरो चाहिँ तपाईँले भने जस्तै अर्को सालदेखि चाहिँ हामीलाई राम्रै चाहिँ हामीलाई मार्जिन बस्छ। त्यसो गर्दाखेरि हामीले भनेको सोचेका जस्तो हामीले रोजगार पनि दियौँ। अर्को कुरा हामीले चाहिँ परिवार हाम्रो 17-18 जनाको टिमलाई पनि भयो। त्यस पछाडि चाहिँ हामीले अब सामाजिक काममा कम्तीमा 10% नभए पनि त्यो 5%मा चाहिँ हामीले त्यो बचतको पुरा चाहिँ आम्दानीको 10% भएन भने 5% कम्ती आम्दानी भयो भने 5%, ज्यादा भयो भने 10%सम्म चाहिँ हामीले समाजमा भएका चाहिँ अनाथ चाहिँ गरिब दुखी चाहिँ अशक्तहरूलाई हामीले त्यो तरिकाले गर्ने भनेर हामीले सोच बनाएको छौँ।
के छ यहाँको माहौल हेर्दाखेरि अब तपाईँहरूले लगभग 10 वर्षको लिजमा लिँदै हुनुहुन्छ है। यहाँनिर चाहिँ अब जग्गा धनी अन्यत्रको, तर यहाँको स्थानीयहरूले पनि कमाएर खाइरहेको, अध्यायमा खाइरहेको अवस्था छ।
हो।
तपाईँहरूको जुन अब यो आगमनले तपाईँहरूको यहाँ काम गराइ हेर्दाखेरि यहाँको मान्छेहरू स्थानीयहरू के भन्छ, कतिको उत्साहित छ तपाईँहरूकोबाट, तपाईँहरू काम गराइबाट र अन्य जग्गादाताहरू जो टाढामा हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई होइन हाम्रो पनि तपाईँहरूले कमाइदिनु पर्यो भन्छ कि भन्ने त्यस्तो माहौल के आएको छ?
स्थानीय मान्छेहरूले अघि मैले अहिले यस्तो छ, अब त्यसमा तपाईँको प्रश्नलाई मैले धन्यवाद दिएँ, त्यो कोणबाट पनि तपाईँले प्रश्न गर्नुभयो। अब मुख्य कुरा चाहिँ हामीले बुझ्नुपर्ने, हामीलाई लागेको र उनीहरूको प्रतिक्रिया के छ भनेर भन्दाखेरि पहिलो कुरा यो 10 वर्ष बाँचेको जग्गा हो। किन बाँच्यो भनेर भन्दाखेरि त्यहाँनिर अलिकति मैयानी हकको सन्दर्भबाट आइसकेपछि बरु अब मैयानी हकले जुन तरिकाबाट अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामीले पनि घाटा भयो, बरु 2-4 साल बाँचियोस्, अब होस्, अब यहाँनिर कति चाहिँ त्यो तरिकाले आइसकेपछि यो बाँचेको रहेछ। अब त्यसो गरिसकेपछि अब यहाँनिर जग्गा धनीवालालाई जुन तरिकाले चाहिँ अब मैयानी हक दिने चाहिँ समस्या हुँदाखेरि अब हाम्रै चाहिँ पार्टीको कमरेडै हुन् ती, हाम्रो कमरेडकै जग्गा भएको कारणले गर्दा हामी नै गरिदिन्छौँ तपाईँहरूलाई चाहिँ हामीले जति लिन्छौँ तपाईँलाई चाहिँ एक भाग दुई भाग हामीले चाहिँ प्रत्येक 17-18 जनाको टोलीले तपाईँलाई दिने, बाँझो चाहिँ रहनु दिनु हुँदैन भन्ने हिसाबबाट हामीले कन्भिन्स गरेपछि उहाँ ओके हुनुभएको हो।
हजुर हजुर हजुर
त्यसो गर्दाखेरि अब कम्तीमा यो धेरै वर्ष लामो बाँझेको अवस्था देखेपछि यहाँ चाहिँ कतिपयले चाहिँ के देख्यो भनेदेखि म नगरपालिकाले किन बाँझियो भनेर सोधनी पनि भयो भन्ने कुरा आयो जग्गा धनीलाई। त्यसो भएपछि हामीले गरेर यसरी गरेर गरिसकेपछि त धान पनि उत्पादन भयो, जग्गा पनि कभर भयो, यहाँनिर बाँचिएन।
हो
पहिलो कुरा त्यो फाइदा भइहाल्यो। दोस्रो कुरा 500-600लाई चाहिँ रोजगार भयो, दोस्रो फाइदा भएको। अब तेस्रो कुरा चाहिँ के छ भनेदेखि यहाँ वरिपरि यसो बाँचेको देख्दा पनि तपाईँहरू आउनुभयो, जसले गरे तापनि यो बाँझो देखेन, हामीलाई यसो हेर्दा पनि राम्रो भयो भनेर यहाँ वरिपरिका जो हामीले अहिले चाहिँ रोजगार दिइरहेको छ उनीहरूले पनि प्रतिक्रिया दिइरहेको छ।
हजुर हजुर।
त्यसो भएको कारणले सबैतिर राम्रै छ भन्ने हामीले चाहिँ अहिलेसम्म महसुस गरेका छौँ।
सरस्वती तपाईँले यो हेर्दाखेरि यो नगरपालिका वार्ड नम्बर कति पो भन्नुभयो? 9
रामधुनी नगरपालिका वार्ड नम्बर 7 रानी पोखरी एरिया।
7। यो एरियामा चाहिँ यस्ता खालका बाँझो भएका अवस्थाहरू कस्ता थिए योभन्दा अगाडि चाहिँ?
होइन, योभन्दा अगाडि चाहिँ अब अझै पनि उता बाँझै छ अलिकति होइन, ऊ त्यो यो छेउमा बाँझो देख्नु पऱ्यो, त्यो बिचको बाँझै हो त्यो, त्यस्तै थियो यो चाहिँ, यो 10 बिघा त्यस्तै थियो होइन, त्यो बाँझो छ।
हजुर, बिचमा छ। हजुर हजुर।
तर अरू अरू फाटाफुट्टा छन्, तर ठुलो बाँझेको चाहिँ यही रहेछ।
भनेपछि पहिलो कुरो चाहिँ यसरी बाँझो रहनुमा नेपाल सरकारका कानुन पनि भयो, अझ मोयाने हक, त्यो कारणले पनि बाँझो रह्यो। दोस्रो कुरो भनेको भनिएको बेलामा जन नपाउने होइन।
जन नपाउने, बिउ पनि नपाउने, अनि चाहिँ मल पनि नपाउने, सिँचाइ पनि नहुने, विविध कारण छ त्यो बाँझिनुको कारण त।
त्यो
तर पहिलो कारण चाहिँ अब चाहिँ यहाँनिर मैयानीको हक सम्बन्धीको कारणले रोक्यो भन्ने कुरा आयो, हामीले त्यो बुझ्यौँ। अनि त्यस पछाडि अब सिँचाइ, जन नपाउने होइन, जन नपाउने, अब विविध कारणहरू छन्। अब बिउ बिजन पनि नपाउने, सिँचाइ पनि नहुने, अब कतिपय अवस्था त चाहिँ खडेरीले गर्दा त यहाँ त अनि सिँचाइ नभएर पनि बाँचेकोहरू छ नि त तराईमा त।
त्यो पनि एउटा यी विविध कारणहरू हुँदा हुँदै
त्यति मात्र भने एउटा कारण, त्यो पनि अब उत्पादन भइसकेपछि बजार पनि नपाउने, अनि त्यो बजार किन पाएन?
बजार पनि नपाउने,
अब के चाहिँ दुधकोले सही मूल्य पाउँदैन, दुध फाल्नुपर्ने, चाहिँ के तरकारी खेतले सही मूल्य पाउँदैन, तरकारी चाहिँ बजारमा फाल्नुपर्ने।
फाल्नुपर्ने।
अब धानकै अहिलेकै कुरा गर्दा पनि 1600 छ, यो चाहिँ यो अहिलेको हामीले रोपेको चाहिँ रन्जित धान हो, यसको चाहिँ 1600-1700 छ। तर अब गर्दै हेर्दै जाँदाखेरि लगानी त्यति नै छ क्या उत्पादनको लागि। लार्ज स्केलमा हामीले अर्थात् 9-10 बिघामा गर्दा पो अलिक मार्जिन देखिएको र हामीले कभर गर्छ भने, त्यो चाहिँ 5-7 कट्ठा 10 कट्ठा गर्दाखेरि त त्यसको के हुन्छ त?
हजुर हजुर
त्यसले गर्दा त्यस्ता विविध कारणले बाँचिएको छ। त्यसले गर्दा सरकारलाई तपाईँहरूकै मिडिया मार्फत म के भन्छु भने स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले कृषक कृषि प्रधान देश भनिसकेपछि कृषिलाई चाहिँ आधुनिकीकरण, बजारीकरण गर्न उन्नत ढङ्गले चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ अब फरक ढङ्गले चाहिँ सोच्नु पर्यो, फरक ढङ्गले चाहिँ रणनीति स्ट्राटेजी लिएर अगाडि बढाउनु पर्यो भन्ने मेरो सुझाव तपाईँहरूको मिडिया मार्फत दिन चाहन्छु।
ल, मैले एउटा प्रश्न गरेँ हजुरलाई।
हजुर।
जस्तै नेकपा माओवादीको तत्कालीन अधिवेशन 2070 हेटौँडामा भएको थियो र हेटौँडा अधिवेशनले विशेष गरेर कृषि उत्पादन हैन, त्यसै गरी तपाईँको उद्योगलाई विशेष गरी पार्टीको रणनीति र हिस्साको रूपमा लिने भनिएको थियो।
हेटौँडा। हो।
अहिले त्यो अवस्था कस्तो रहेको छ?
त्यसमा तपाईँलाई धन्यवाद, यो सही र उचित प्रश्न उठाउनु भयो। कोही कोहीले मात्र बुझेर यो प्रश्न गर्ने गर्नुभएको छ। मलाई एकपल्ट हाम्रो ढलान क्लिकले यो प्रश्न गर्नुभएको थियो, अब त्यस पछाडि लगत्तै तपाईँले नै गर्नुभयो, खुसी लाग्यो। उत्पादन ब्रिगेड, अब हाम्रो सैन्य ब्रिगेडलाई विघटन गरेर अब हाम्रो चाहिँ तत्कालीन एकीकृत नेकपा माओवादीको चाहिँ हेटौँडा महाधिवेशनले चाहिँ अब उत्पादन ब्रिगेडहरू गठन गरेर जाने, त्यसमा धान उत्पादन ब्रिगेड, आलु उत्पादन ब्रिगेड, कोदो उत्पादन ब्रिगेड, गहुँ उत्पादन ब्रिगेड होइन लगायत विभिन्न उत्पादनसँग सम्बन्धित ब्रिगेडहरू गठन गरेर जाने। त्यो चाहिँ हेटौडा महाधिवेशन, नौ महाधिवेशन जस्तो लाग्छ मलाई। त्यसले चाहिँ त्यसरी एउटा खाका तयार गरेको थियो, तर व्यवहारमा आएन। पछिल्लो समयमा नेकपा विप्लव समूहले चाहिँ एउटा लार्ज स्केलमा चाहिँ आलु उत्पादन, धान उत्पादन र कृषिसँग सम्बन्धित कुराले उहाँ त अब पार्टी छुटेर चाहिँ मोहन वैद्य ड्यास माओवादी, नेकपा ड्यास क्रान्तिकारी माओवादीमा उहाँ जानुभएको थियो। त्यसपछि पनि छुटेर उहाँको नेकपा विप्लव समूह गइसकेपछि मात्र उहाँले चाहिँ त्यो कृषि एउटा चाहिँ प्रोजेक्टलाई, कृषि एउटा चाहिँ ब्रिगेड पनि अब भनौँ जे भनौँ उत्पादन को लागि उहाँले त्यो सुरु गर्नुभएको थियो। त्यो चाहिँ पार्टी छुटिसकेर गइसकेको कारणले गर्दा एकीकृत नेकपा माओवादीले चाहिँ जुन हेटौडा महाधिवेशन र ब्रिगेड खडा गर्ने कुरा व्यवहारमा ल्याउन सकेन हो। त्यही व्यवहारमा ल्याउन नसकेको कुरालाई चाहिँ हामीले नेकपा माओवादी केन्द्र, साबिक नेकपा माओवादी केन्द्र धरान 19 जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080 को म चाहिँ त्यहाँको नेतृत्व, त्यहाँको कमान्डर थिएँ म। र हामीले धरानको सन्दर्भमा माथिबाट चाहिँ केन्द्रबाट नगरे तापनि, प्रदेशबाट नगरे तापनि, जिल्लाबाट नगरे तापनि र चाहिँ निर्वाचन क्षेत्र लेभलबाट नगरे तापनि धरानको स्तरबाट तपाईँ हामी चाहिँ विशेष अब युवा हुनुको नाताले, फरक हुनुको नाताले, यो समाजको चाहिँ एउटा फरक ढङ्गले केही गरौँ भन्ने हुटुटी भएको कारणले गर्दा फरक ढङ्गले हामीले सरसफाइ अभियानलाई अगाडि बढाउँ, समाज अभियान, समाज विकासको कुरालाई अगाडि बढाउँ। त्यति मात्र नभएर हामीले विशेष ढङ्गले सरसफाइ अभियानलाई आजीवन सञ्चालन गरौँ भनेर हामीले अठोट ल्यायौँ। त्यही अठोट चाहिँ अहिले 119 हप्ता पुग्यो। त्यही एउटा चाहिँ फरक ढङ्गले काम गर्ने सिलसिलामा त्यो चाहिँ हेटौडा महाधिवेशनसँग मिट खाएन। त्यो चाहिँ अब हामीले चाहिँ उत्पादनसँग जोडिएको कुरा भएन, त्यो चाहिँ जनताको सेवासँग जोडिने कुरा। त्यसमा हामीले अस्ति तपाईँहरूको मिडिया मार्फत नै मैले बोलेको छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिण गेट हामीले त्यो दसौँ हजार बिसौँ हजार जनतालाई त्यसले त्यो गेटले रोक्छ। त्यसलाई चाहिँ हामीले सन्त तेम्पेको नेतृत्वमा हामीले डोजरै लाएर भत्काइदिएको तपाईँहरूलाई मैले अस्ति भने। त्यो एउटा हामीले मुद्दा खेप्यौँ 18-19मा, हाम्रो 5-7 लाख खर्च पनि भयो त्यसमा। त्यो कुराले हामीले साहसिक काम गरेकै हो। दोस्रो कुरा हामीले विद्युत प्राधिकरण धरान शाखाको सहयोगमा हामीले चाहिँ 70-72वटा पोल चाहिँ हामीले धरान 19, धरान 8, धरान 18को त्यो आसपासमा हामीले प्राधिकरणको सहयोग लिएर हामीले प्रतिस्थापनै गरेका छौँ। अब अर्को कुरा हामीले चाहिँ लिम्बू समाधि स्थल भनेर चिनिने हरियाली 1 नम्बर गेटमा धरानका मेयर हर्क साम्पाङ, उपमेयर राजेन्द्र विक्रम बेगाको सहयोग लिएर हामीले 100 टिफरभन्दा ज्यादा चाहिँ मिसगिटी बिछाएर चियानकोमा चाहिँ लासहरू लगेर दफन गर्ने, जलाउने ठाउँमा हामीले एउटा बाटोको स्तर उन्नति गरेको कुरा हामीले गरेका छौँ। त्यति मात्र नभएर हामीले चाहिँ मदन भण्डारी राजमार्ग जहाँ तपाईँहरू आएर त्यहाँ हाम्रो एउटा एकपल्ट न्युज कभर गर्नुभएको थियो, त्यो हरियाली चोक्ने र त्यो धुलै धुलो थियो, त्यसमा पनि धरानका मेयर हर्क साम्पाङ र उपमेयर राजेन्द्र विक्रम बेगालाई भनेर हामीले चाहिँ त्यहाँनिर पानी ट्याङ्की ल्याएर धुलो मारेको कुरा र त्यहाँनिर ठेकदारले ढिला सुस्ती गरेको बेला तपाईँ मेयर उपमेयरको स्थानीय सरकार हुनुको नाताले तपाईँहरूको ध्यान जाओस्, तपाईँहरूलाई हामी ध्यान आकर्षण गराउँछौँ भनेर पछाडि त्यति पनि नसुन्दाखेरि हामीलाई ठेकदारको चाहिँ सामानहरू त्यहाँ राखेर जनता उठाएर तिमीहरूको जलाइदिन्छौँ, छिटोभन्दा छिटो यहाँनिर चाहिँ त्यो यसलाई पिच गर, ग्राभली गर, पिच गर भनेर हामीले त्यो भूमिका खेल्यौँ। त्यति मात्र नभएर यता चाहिँ हरियाली एक चाहिँ चोकबाट रामधुनी जोड्नेमा अहिले पनि त्यही बाटो तपाईँहरू आउनुभयो होला होइन, बाटो खराब छ। हामीले त्यहाँनिर चाहिँ त्यहाँ पनि 25देखि 30 टिपसम्म चाहिँ मेयर उपमेयरलाई भनेर त्यहाँ पनि लायौँ। अब त्यहाँ त अब पिच भएको छैन, बगाएर लगिहाल्यो। यस्ता हामीले काम गऱ्यौँ। तर अब तपाईँले आएको चाहिँ जुन एक दिन चाहिँ हामीले धनकुटे रोडमा चाहिँ हामीले गरिरहँदाखेरि एउटा यो आइडिया पुर्याउनु चाहिँ कसले भने राजेन्द्र किराँती, तपाईँले पनि चिन्नुहुन्छ। उहाँले के भन्नुभयो भने तपाईँहरूले यस्तो महत्त्वपूर्ण काम गर्नुभयो, नेकपा माओवादी केन्द्रको नाममा जताततै तपाईँहरूको कामको प्रशंसा छ, जनतामुखी काम गर्नुभयो, धरानका मेयर हर्क साम्पाङले गरेको कामले प्लस पोइन्ट पनि भयो, फरक ढङ्गले काम गर्नु, तर यति मात्र पुग्दैन, हामी उत्पादनतिर जानुपर्छ भनेर उहाँले आइडिया दिनुभयो हामीलाई। हामीलाई पनि लागेको थियो फरक ढङ्गले के गर्नुपर्छ कि 2-4 कट्ठामा एक बिघामा भन्ने थियो। तर अब हामीलाई चाहिँ अब यो फेरि दसौँ बिघा पाइहाल्यौँ हामीले के।
हजुर,
अनि त्यसो गएर त्यही चाहिँ हेटौडा महाधिवेशनको त्यो उत्पादन ब्रिगेड खडा गर्दाखेरि हामीले धरान लेभलबाट अगाडि बढाउँ न, धरान 19 र धरान लेभलबाट अगाडि बढाउँ भनेर हामीले अगाडि बढाएको हो।
भनेपछि हेटौडा अधिवेशन 2070 ले चाहिँ छैन, त्यो विधानमा चाहिँ किन हटाउन सकिएन?
होइन, विधानमा पहिलो कुरा मैले नेता नेतृत्वहरू हामी सबै नेकपा माओवादी केन्द्र जसले 10 वर्ष जनयुद्ध लड्यो, जसको जगमा गणतन्त्र आयो, सङ्घीय आयो, धर्मनिरपेक्षता भयो, समावेशी समानुपातिक प्रतित्वको एउटा एजेन्डामय ढङ्गले संविधान सभाबाट 2072 चाहिँ 72 सालको संविधान बन्यो। त्यसमा सबैभन्दा ठुलो जग भनेको नेकपा माओवादीको जनयुद्ध छ भनेर हामी कार्यकर्ताले त तर्क गर्ने भयो, हामीले दाबी गर्ने कुरा नै रह्यो। तर त्यति हुँदा हुँदै शान्ति प्रक्रियाबाट यता आउँदाखेरि हामी सबै नेता तथा कार्यकर्ताहरू चाहिँ सुकिलो मुकिलो भयौँ। हामी चाहिँ श्रमसँग टाढिने र चाहिँ अलिकति नेतावाद, नातावाद, कृपावाद र अलिकति पसिना नबगाउनेतिर अगाडि बढेको कारणले हामीले त्यो हेटौडा महाधिवेशनले त्यो चाहिँ एउटा प्रस्तावको रूपमा ल्याए त विधान त सुनिश्चित गर्न नसकेको कुरा चाहिँ हाम्रो शैलीगत चाहिँ क्षयीकरणले
भनेपछि यसरी भनिरहँदाखेरि अहिले विशेष गरी कम्युनिस्ट भनिन्छ नेपालमा, कम्युनिस्ट भन्दा पनि विशेष गरेर यो चाहिँ एक ढङ्गले अहिले चाहिँ कम्युनिस्ट चाहिँ डुप्लिकेट कम्युनिस्ट भएको हो कि भन्ने पनि आइरहेको अवस्था छ होइन, जो चाहिँ कम्युनिस्टले गर्नुपर्ने कामहरू नगरिरहेको अवस्था छ अहिले।
हो।
विशेष गरेर त्यसरी चाहिँ व्याख्या विश्लेषण भइरहेको अवस्था छ नि त।
हो। होइन, यसलाई चाहिँ यसो छ, अब हामी सबै मानव हौँ। मानवको सकारात्मक पाटो र नकारात्मक पाटो दुइटै हुन्छ, सकारात्मक कार्यशैली र नकारात्मक कार्यशैली दुइटै हुन्छ। हामी लाल पनि हौँ, निपुण पनि हौँ भन्छौँ कम्युनिस्टहरूले। लाल भनेको चाहिँ क्रान्तिकारी, निपुणता भनेको चाहिँ अब अङ्ग्रेजीमा यसलाई एक्सपर्ट एन्ड रेबल भन्छ। अब त्यो भनेको चाहिँ हामी यो समाज परिवर्तनका लागि हिँडेका चाहिँ यो शिरमा चाहिँ मृत्युको कफन बाँधेर हामी ज्यान नै आहुति हेरेर जाने भनेर हामीले त्यो खालको चाहिँ भूमिका खेलेर 10 वर्ष जनयुद्ध लडेकै हौँ। त्यसरी हामीले उपलब्धि पनि आएकै हो। तर भने जस्तो तरिकाले जुन लाल क्रान्तिकारिता, जुन चाहिँ त्याग तपस्या र बलिदान हाम्रा चाहिँ योद्धाहरूले धेरैभन्दा धेरै अब 17,000ले बलिदान गरे भन्ने छ। अब त्यसमा चाहिँ हजारौँ घाइते भए भन्ने छ, हजारौँ चाहिँ बेपत्ता भए र चाहिँ हजारौँ चाहिँ अहिले परिवारविहीन रूपमा अहिले चाहिँ तडपिरहेका छन् भन्ने परिस्थिति छ। त्यो चाहिँ अब हामीले जुन तरिकाले नेकपा माओवादी केन्द्र कम्युनिस्टको एउटा नेतृत्वले त्यो ढङ्गले एउटा चाहिँ कटिबद्धता साथ चाहिँ तपाईँले भनेको जस्तै क्रान्तिकारिता, तपाईँले भने जस्तै लाल, तपाईँले भने जस्तै रेभोल्युसन अब चाहिँ व्यवहार त अगाडि बढाएर गएको कन्डिसनमा त यो देश अब अहिले चाहिँ फरक ढङ्गले यो नयाँ नेपाल भन्ने थियो, नयाँ नेपाल भन्ने आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा एउटा फरक ढङ्गले एउटा विकसित देश बन्थ्यो होला। तर अब तपाईँले भने जस्तो दुर्भाग्य चाहिँ के छ भनेदेखि मुखले जति बोल्ने व्यवहार त चाहिँ नदेखिने कुरा त्यो काङ्ग्रेस एमाले र पछिल्लो समय माओवादी पनि देख्यो, त्यो देखेको हामीले स्वीकार्नुपर्छ त्यो कुरा। अब यो कुरा गरिरहँदा म चाहिँ तथ्य सत्य र फ्याक्टलाई टेकेर सहीलाई सही गलतलाई गलत भन्नुपर्छ भन्ने चाहिँ मान्छेको रूपमा, मानिसको रूपमा, एउटा कार्यकर्ताको रूपमा, एउटा नेतृत्वको रूपमा पर्छु। त्यसो हुँदाखेरि मैले चुनौतीका साथ कसै साथीहरूले, हाम्रै साथीहरूले पनि यो इन्टरभ्यू सुनिराख्नु भएको छ भने सत्य कुरा यही हो, हामी सच्याएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँले आफूलाई मूल्याङ्कन गर्दाखेरि अहिले कम्युनिस्ट भनिन्छ एकातिर, एकातिर वामपन्थी भनिन्छ होइन।
हो हो हो।
अब वामपन्थी भनिरहँदा या त कम्युनिस्ट भनिरहँदा तपाईँलाई ठ्याक्कै उभ्याउनु पर्दा कम्युनिस्टतिर उभ्याउनुहुन्छ या वामपन्थीतिर, के छ तपाईँ?
अब मैले यसो छ, वामपन्थी र कम्युनिस्ट चाहिँ त्यो शब्दावली अब धेरै खेलिन्छ होइन। यो अब अरू विदेशमा पनि यसलाई अब लेफ्टिस्ट भन्छ, अब यता त्यो चाहिँ वामपन्थी धार, यता आयो चाहिँ सेन्ट्रिस्ट भन्छ मध्यमार्गी धार, अब राइटिस्ट भन्छ यता चाहिँ दक्षिणपन्थी धार। अब हामी चाहिँ म यसै भनेर म कम्युनिस्ट हुन आफैलाई म कम्युनिस्ट हो, म क्रान्तिकारी कम्युनिस्ट हो, म जतिको कम्युनिस्ट कोही छैन, म जतिको चाहिँ त्याग तपस्या बलिदान गर्ने कोही छैन भनेर चाहिँ आफूलाई प्रस्तुत गर्न चाहिँ म चाहन्न। त्यो चाहिँ अहङ्कार हुन्छ, फेरि त्यो एउटा मेरो दम्भ हुन्छ। मैले त्यसो भन्नुभन्दा पनि म अहिले चाहिँ वामपन्थी हौँला। वामपन्थी र कम्युनिस्टको सम्बन्ध चाहिँ निकटता छ होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले भन्नुपर्ने कुरा चाहिँ अरूले मूल्याङ्कन गर्ने कुरा हो त्यो। तर मैले त्यही नै तरिकाबाट मेरो टिम जस्तै चाहिँ धरान 19मा हामीले सरसफाइ अभियान गऱ्यौँ, विभिन्न कामहरू हामीले त्यहाँ गरेका छौँ। त्यो चाहिँ कम्युनिस्ट साम्यवादी उन्मुख हुने गतिविधिहरू चाहिँ गरेको हो। त्यसमा जस्तो अब यो दशौँ बिघामा धान रोपेको छ, त्यो पनि वामपन्थीबाट कम्युनिस्ट साम्यवाद उन्मुख हुने गतिविधिहरू चाहिँ गरेको हो। त्यसो गर्दाखेरि रोजगार सिर्जना गऱ्यौँ हामीले, त्यसो गर्दाखेरि हामीले बाँझो भोकोलाई सिरुघारीलाई फुटाएर हरियाली धान रोप्यौँ होइन। यी सबै गतिविधिहरू चाहिँ म आफै चाहिँ दाबी गर्दिनँ, तर मेरा गतिविधिहरू चाहिँ म साम्यवाद उन्मुख हुन चाहन्छु। साम्यवाद उन्मुख भनेको चाहिँ सबै मानिसहरू उत्पादनसँग जोडिनुपर्छ, सबै मानिसहरूले आफ्नो योग्यता क्षमता अनुसारको चाहिँ रोजगार पाउनुपर्छ, सबै मानिसहरू समान हुन्, सबै मानिसहरूमा चाहिँ एउटा मान्छे पैसा धन भएकै कुराले उच्च ओहदामा भएकै कारणले गर्दा एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ शोषण गर्नुपर्छ, दमन गर्नुपर्छ, एउटा नोकर बनाउनुपर्छ भन्ने सिस्टमको म विरोधी भएकै कारणले म कम्युनिस्ट हुँ। तर मेरो कार्यशैलीगत रूपमा म त्यो कुन कम्युनिस्टको कुन लेभलमा छु त्यो चाहिँ तपाईँहरूले छुट्याउने कुरा हो।
जस्तै कम्युनिस्ट भन्ने बित्तिकै विशेष गरेर राष्ट्र चाहिँ धनी बनाउनुपर्छ भन्ने मान्यता राख्छन् कम्युनिस्टहरू होइन।
हो हो हो
तर नेपालमा चाहिँ राष्ट्र धनी होइन, कम्युनिस्ट भनाउँदा या त त्यहाँ व्यक्ति धनी भन्ने बित्तिकै तपाईँको चाहिँ व्यक्ति धनी हुने देखियो, अनि त्यही भएर वामपन्थी भनिएको छ भन्छन् क्या।
व्यक्ति धनी हो हो हो। होइन, तपाईँले भनेको कुरा चाहिँ नेपालमा धेरै कुरा मिलेको छैन। धेरै कुरो चाहिँ कम्युनिस्ट सिद्धान्त, अब कम्युनिस्टै पनि जो देशको चाहिँ फरक ढङ्गले समुन्नत गर्छ। मैले भन्नु खोजेको कुरा चाहिँ अब भयो, सिद्धान्तको बहस चाहिँ लामो भएर जान्छ होइन, लामो भएर जान्छ सिद्धान्तको बहस।
ओहो हो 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 हो।
अब यहाँ मैले भन्ने कुरा र गर्ने कुरा चाहिँ के हो, मैले यहाँनिर गरिराख्ने कुरा के हो भनेर भन्दाखेरि म चाहिँ यो देशमा शिक्षा, स्वास्थ्य होइन, उद्योगहरू होइन सरकारी हुनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ। जस्तै क्युबामा त्यो देखिन्छ, बेलायतमा पनि चाहिँ त्यसरी चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क, अब श्रीलङ्कामा पनि त्यो व्यवस्था छ भने म त्यो तरिकाले जान चाहन्छु। अब मेरो चाहना चाहिँ त्यो हो। तर यहाँ चाहिँ म कम्युनिस्टै भएर दाबी गर्दा पनि कम्युनिस्ट पार्टीकै साथीहरूको त यहाँनिर होइन, त्यो प्राइभेट स्कुल भएका साथी कम्युनिस्ट साथीले चाहिँ उसले देशको सेवा गर्छ कि ऊ घरमा पैसा थुपार्न चाहन्छ त? आफै भन्नुहोस् त। अब कम्ती एटलिस्ट चाहिँ कम्युनिस्ट भनेकै साथीको चाहिँ ऊ हस्पिटलमा लगानी छ होइन, कम्ती त्यो कम्युनिस्ट भएकै साथीले बोर्डिङ स्कुलमा चाहिँ आफ्ना छोराछोरी पढाइरहेछ होइन, कम्युनिस्ट भए कम्तीमा त्यो सिस्टम त नेपालको सन्दर्भमा त पुरै विरोधाभास छ। It is controversial. पुरा चाहिँ कुराकानी एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै सिद्धान्त यतातिर, त्यो पार्टीको कार्यकर्ता नेता पनि यतातिर, तर व्यवहार यतातिर छ।
भनेपछि यसरी तपाईँले विश्लेषण गरिरहँदाखेरि तपाईँहरू एकीकृत माओवादीबाट अहिले Nepali communist पार्टीमा आबद्ध हुनुभएको छ होइन।
Nepali communist party हो
अहिले यो मधेसमा रामधुनीमा तपाईँहरूले यसरी खेती लगाइरहनु भएको छ।
हो
खेती लगाइरहँदाखेरि अब तपाईँ त नेपाली कम्युनिस्ट पार्टीको सदस्य रहनुभयो होइन।
हो हो हो
तपाईँले यो खेती गर्दै गर्नुभएको जुन मोडल छ, यो मोडल अब पिपी मोडल नै मानौँ, यो पिपिआई मोडललाई चाहिँ तपाईँले तपाईँको पार्टीमा लानको लागि तपाईँको योगदान के रहन्छ?
हो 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 हो। अब यसमा मेरो चाहिँ यस्तो छ, मैले मेरो एउटै मात्र चाहना, यो चाहिँ अहिले सम्भवतः पार्टीमा सबैतिर यो पार्टीका साथीलाई मात्र होइन, पार्टीका चाहिँ यो स्थानीय लेभलदेखि केन्द्रसम्मै यो म्यासेज पुगेको छ होइन, नेपाली कम्युनिस्ट पार्टीको हेडक्वार्टरसम्मै यो म्यासेज पुगेको छ। चाहिँ सन्तोष लिम्बू र सन्त तेम्बेको तत्कालीन नेकपा माओवादीको धरानको टिमले यो चाहिँ उत्पादन भयो भनेर खबर पुगेको छ। त्यो मलाई माथि काठमाडौँ पुग्दा पनि मलाई चाहिँ त्यो प्रतिक्रिया आएको थियो, मैले खुसी व्यक्त गरेँ, किनभने तपाईँहरूले फरक ढङ्गले फरक तरिकाले चाहिँ उत्पादनसँग जोडिने कामलाई तपाईँहरूले अगाडि बढाउनु भयो। साँच्चीकै यो हेटौँडा महाधिवेशनको स्पिरिट हो पनि भन्नुभएको छ। त्यस अर्थमा नेतृत्वलाई मैले चाहिँ धन्यवाद भनेको छु। र दोस्रो कुरा चाहिँ मैले तपाईँ अब भयो भने हामीले यो चाहिँ सबै आम्दानीलाई लगानीमा कटाएर आवश्यक पर्यो भने हामी हाम्रो उत्पादनको यति चाहिँ हामीले समाजसेवा गर्ने छौँ भन्ने कुरालाई हामी पार्टीलाई पनि सहयोग गर्छौँ, त्यसमा हाम्रो उत्पादन यो पार्टीको नाममा गरेपछि पार्टीलाई सहयोग गर्नु हाम्रो फेरि उत्तरदायित्व हो। त्यसो भएको कारणले हामी त्यसो पनि गर्छौँ।
जस्तै 10% 20% कति मार्जिन रहन्छ?
अब त्यो चाहिँ अहिले लगानीहरू जस्तो हाम्रो अहिले यति खेती गर्दा 5 लाख जति खर्च भइसकेको छ होइन, 5 लाख एराउन्ड उठ्यो भने र अलिकति मार्जिन भयो भने हामीले गर्ने कुरा हुन्छ, त्यति नै उठेन भने त अब त्यो गर्न सक्ने कुरा अहिले यो बोल्न सक्ने अवस्था हामी बोल्न
सबै सकिसकेपछि अनि मात्र आउने भयो।
हुन्छ त्यो चाहिँ।
हुन्छ
भनेपछि यति चाहिँ हजुरले अन्तिममा यति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्ने हामीलाई पनि विश्वास छ। जुन चाहिँ तपाईँ एउटा नेपाली कम्युनिस्ट पार्टीको एउटा चाहिँ धरानको नेतृत्वको रूपमा हामी लियौँ होइन, लिन्छौँ।
हो
तपाईँले यसरी खेती गर्दै गर्दा तपाईँ आफूले कृषकहरूको नेतृत्व गरेर सबैलाई सिकाउनुपर्छ, सबैले चाहिँ कृषिमा यसरी नै अगाडि बढ्नुपर्छ भन्ने मुख्य उद्देश्यका साथ अगाडि बढ्नु भएको छ।
हो हो
त्यो पक्कै पनि पार्टीको ढोका ढकढकाउनु हुनेछ भन्ने हामीलाई लाग्छ।
हो हो। अनि तपाईँले ठ्याक्कै छ। त्यसमा चाहिँ जस्तो अब किसान समूह भनेर छुट्टै एउटा चाहिँ पार्टीमा विभाग छ, अर्थात् भातृ सङ्गठन छ। त्यो भातृ सङ्गठनले यो कुराहरूमा ध्यान दिनुपर्छ। जस्तै अब किसान सङ्गठन छ, अब टिचर सङ्गठन छ, त्यस्तै गरी मजदुर सङ्गठन भए जस्तै किसान सङ्गठन छ। अब यसमा चाहिँ हाम्रो तर्फबाट हामी के बुझ्छौँ भने हामीले सिक्दैछौँ, किसानहरूबाट सिक्दैछौँ अहिले है। तर यो चाहिँ एउटा सबै पार्टीहरूले उत्पादनसँग यसरी जोडिउन् भनेर हामी फरक सन्देश दिन चाहेको हो। त्यसो गर्दाखेरि अब यो त माओवादीको एउटा अब अहिले नेपाली कम्युनिस्ट पार्टीको एउटा चाहिँ धरान लेभलको एउटा चाहिँ समूहले यो गर्यो।
हो।
यो त काङ्ग्रेसले गर्दा पनि हुन्छ, एमाले गर्दा पनि हुन्छ, जसपाले गर्दा पनि हुन्छ, रासपाले गर्दा पनि हुन्छ, अहिले श्रम संस्कृति पार्टीले पनि गर्दा हुन्छ होइन। त्यो सन्देश दिन खोजेको हामीले। त्यसो गर्दा यो पार्टीसँग मात्र सीमित भएन क्या। राजनीति गर्ने एउटा टिमले, एउटा सामाजिक अभियन्ता समाज परिवर्तनको लागि गरेको एउटा टिमले सामान्य चाहिँ सरसफाइ अभियानदेखि चाहिँ पोल गाड्ने अभियानदेखि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान परियोजना गेट खोल्ने अभियान मात्र होइन, यिनले त धान उत्पादन गरे दशौँ बिघामा। यस्तै कसैले मकै उत्पादन गरून्, गहुँ उत्पादन गरून्, कसैले कोदो उत्पादन गरून्, आलु उत्पादन गरौँ भनेर बेजोड म्यासेज हो। त्यसै गर्दाखेरि हामीले पार्टीलाई त यसो गरेर दिउँला, त्यो सामान्य कुरा हो, पार्टीसँग मात्रै सीमित छैन नि त यो कुरा। हाम्रो यो चाहिँ समाज परिवर्तन र कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ, कृषि महत्त्वपूर्ण हो है भनेर स्थानीय प्रदेश र केन्द्र सरकारले चाहिँ साँच्चीकै एउटा चाहिँ योजना बनाएर व्यवहार त जानुपर्छ, त्यो चाहिँ पेपरमा कागजमा त सीमित गरिनुहुन्न भन्ने सन्देश हो नि त यो। मैले यति कुरा बोलेँ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई समयको लागि।
धन्यवाद, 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 नमस्कार।
छैन, त्यो विधानमा चाहिँ किन हटाउन सकिएन?
होइन, विधानमा पहिलो कुरा मैले नेता नेतृत्वहरू हामी सबै नेकपा माओवादी केन्द्र जसले 10 वर्ष जनयुद्ध लड्यो, जसको जगमा गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता भयो, समावेशी समानुपातिक प्रतिनिधित्वको एउटा एजेन्डामय ढङ्गले संविधान सभाबाट 2072 सालको संविधान बन्यो, त्यसमा सबैभन्दा ठुलो जग भनेको नेकपा माओवादीको जनयुद्ध छ भनेर हामी कार्यकर्ताले त तर्क गर्ने हामीले दाबी गर्ने कुरा नै रह्यो। तर त्यति हुँदा हुँदै शान्ति प्रक्रियाबाट यता आउँदाखेरि हामी सबै नेता तथा कार्यकर्ताहरू चाहिँ सुकिलो मुकिलो भयौँ। हामी चाहिँ श्रमसँग टाढिने र चाहिँ अलिकति नेतावाद, नातावाद, कृपावाद र अलिकति पसिना नबगाउनेतिर अगाडि बढेको कारणले हामीले त्यो हेटौडा महाधिवेशनले त्यो चाहिँ एउटा प्रस्तावको रूपमा ल्यायो त विधान त सुनिश्चित गर्न नसकेको कुरा चाहिँ हाम्रो शैलीगत चाहिँ क्षयीकरणले हो।
भनेपछि यसरी भनिरहँदाखेरि अहिले विशेष गरी कम्युनिस्ट भनिन्छ नेपालमा, कम्युनिस्ट भन्दा पनि विशेष गरेर यो चाहिँ एक ढङ्गले अहिले चाहिँ कम्युनिस्ट चाहिँ डुप्लिकेट कम्युनिस्ट भएको हो कि भन्ने पनि आइरहेको अवस्था छ होइन, जो चाहिँ कम्युनिस्टले गर्नुपर्ने कामहरू नगरिरहेको अवस्था छ अहिले। विशेष गरेर त्यसरी चाहिँ व्याख्या विश्लेषण भइरहेको अवस्था छ नि त।
हो। होइन, यसलाई चाहिँ यसो छ, अब हामी सबै मानव हौँ। मानवको सकारात्मक पाटो र नकारात्मक पाटो दुइटै हुन्छ, सकारात्मक कार्यशैली र नकारात्मक कार्यशैली दुइटै हुन्छ। हामी लाल पनि हौँ, निपुण पनि हौँ भन्छौँ कम्युनिस्टहरूले। लाल भनेको चाहिँ क्रान्तिकारी, निपुणता भनेको चाहिँ अब अङ्ग्रेजीमा यसलाई एक्सपर्ट एन्ड रेबल भन्छ। अब त्यो भनेको चाहिँ हामी यो समाज परिवर्तनका लागि हिँडेका चाहिँ यो शिरमा चाहिँ मृत्युको कफन बाँधेर हामी ज्यान नै आहुति हेरेर जाने भनेर हामीले त्यो खालको चाहिँ भूमिका खेलेर 10 वर्ष जुन युद्ध लडेकै हौँ। त्यसरी हामीले उपलब्धि पनि आएकै हो। तर भने जस्तो तरिकाले जुन लाल क्रान्तिकारिता, जुन चाहिँ त्याग तपस्या र बलिदान हाम्रा चाहिँ योद्धाहरूले धेरैभन्दा धेरै अब सत्रौँ हजारले बलिदान गरे भन्ने छ। अब त्यसमा चाहिँ हजारौँ घाइते भए भन्ने छ, हजारौँ चाहिँ बेपत्ता भए र चाहिँ हजारौँ चाहिँ अहिले परिवारविहीन रूपमा अहिले चाहिँ तडपिरहेका छन् भन्ने परिस्थिति छ। त्यो चाहिँ अब हामीले जुन तरिकाले नेकपा माओवादी केन्द्र कम्युनिस्टको एउटा नेतृत्वले त्यो ढङ्गले एउटा चाहिँ कटिबद्धता साथ चाहिँ तपाईँले भनेको जस्तै क्रान्तिकारिता, तपाईँले भने जस्तै लाल, तपाईँले भने जस्तै रेभोल्युसन, अब चाहिँ व्यवहार त अगाडि बढाएर गएको कन्डिसनमा त यो देश अब अहिले चाहिँ फरक ढङ्गले यो नयाँ नेपाल भन्ने थियो, नयाँ नेपाल भन्ने आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा एउटा फरक ढङ्गले एउटा विकसित देश बन्थ्यो होला। तर अब तपाईँले भने जस्तो दुर्भाग्य चाहिँ के छ भनेदेखि मुखले जति बोल्ने व्यवहार त चाहिँ नदेखिने कुरा त्यो काङ्ग्रेस एमाले र पछिल्लो समय माओवादी पनि देख्यो, त्यो देखेको हामीले स्वीकार्नुपर्छ त्यो कुरा। अब यो कुरा गरिरहँदा म चाहिँ तथ्य सत्य र फ्याक्टलाई टेकेर सहीलाई सही गलतलाई गलत भन्नुपर्छ भन्ने चाहिँ मान्छेको रूपमा, मानिसको रूपमा, एउटा कार्यकर्ताको रूपमा, एउटा नेतृत्वको रूपमा पर्छु। त्यसो हुँदाखेरि मैले चुनौतीका साथ कसै साथीहरूले, हाम्रै साथीहरूले पनि यो इन्टरभ्यू सुनिराख्नु भएको छ भने सत्य कुरा यही हो, हामी सच्याएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँले आफूलाई मूल्याङ्कन गर्दाखेरि अहिले कम्युनिस्ट भनिन्छ एकातिर, एकातिर वामपन्थी भनिन्छ होइन।
हो हो हो।
अब वामपन्थी भनिरहँदा या त कम्युनिस्ट भनिरहँदा तपाईँलाई ठ्याक्कै उभ्याउनु पर्दा कम्युनिस्टतिर उभ्याउनुहुन्छ या वामपन्थीतिर, के छ तपाईँ?
अब मैले यसो छ, वामपन्थी र कम्युनिस्ट चाहिँ त्यो शब्दावली अब धेरै खेलिन्छ होइन। यो अब अरू विदेशमा पनि यसलाई अब लेफ्टिस्ट भन्छ, अब यता त्यो चाहिँ वामपन्थी धार, यता आयो चाहिँ सेन्ट्रिस्ट भन्छ मध्यमार्गी धार, अब राइटिस्ट भन्छ यता चाहिँ दक्षिणपन्थी धार। अब हामी चाहिँ म यसै भनेर म कम्युनिस्ट हुन आफैलाई म कम्युनिस्ट हो, म क्रान्तिकारी कम्युनिस्ट हो, म जतिको कम्युनिस्ट कोही छैन, म जतिको चाहिँ त्याग तपस्या बलिदान गर्ने कोही छैन भनेर चाहिँ आफूलाई प्रस्तुत गर्न चाहिँ म चाहन्न। त्यो चाहिँ अहङ्कार हुन्छ, फेरि त्यो एउटा मेरो दम्ब हुन्छ। मैले त्यसो भन्नुभन्दा पनि म अहिले चाहिँ वामपन्थी हुँला। वामपन्थी र कम्युनिस्टको सम्बन्ध चाहिँ निकटता छ होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले भन्नुपर्ने कुरा चाहिँ अरूले मूल्याङ्कन गर्ने कुरा हो त्यो। तर मैले त्यही नै तरिकाबाट मेरो टिम जस्तै चाहिँ धरान 19मा हामीले सरसफाइ अभियान गऱ्यौँ, विभिन्न कामहरू हामीले त्यहाँ गरेका छौँ। त्यो चाहिँ कम्युनिस्ट साम्यवादी उन्मुख हुने गतिविधिहरू चाहिँ गरेको हो। त्यसमा जस्तो अब यो दशौँ बिघामा धान रोपेको छ, त्यो पनि वामपन्थीबाट कम्युनिस्ट साम्यवाद उन्मुख हुने गतिविधिहरू चाहिँ गरेको हो। त्यसो गर्दाखेरि रोजगार सिर्जना गऱ्यौँ हामीले। त्यसो गर्दाखेरि हामीले बाँझो भएकोलाई सिरुघारीलाई फुटाएर हरियाली धान रोप्यौँ होइन। यी सबै गतिविधिहरू चाहिँ म आफै चाहिँ दाबी गर्दिनँ, तर मेरा गतिविधिहरू चाहिँ म साम्यवाद उन्मुख हुन चाहन्छु। साम्यवाद उन्मुख भनेको चाहिँ सबै मानिसहरू उत्पादनसँग जोडिनुपर्छ, सबै मानिसहरूले आफ्नो योग्यता क्षमता अनुसारको चाहिँ रोजगार पाउनुपर्छ, सबै मानिसहरू समान हुन्, सबै मानिसहरूमा चाहिँ एउटा मान्छे पैसा धन भएकै कुराले उच्च ओहदामा भएकै कारणले गर्दा एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ शोषण गर्नुपर्छ, दमन गर्नुपर्छ, एउटा नोकर बनाउनुपर्छ भन्ने सिस्टमको म विरोधी भएकै कारणले म कम्युनिस्ट हुँ। तर मेरो कार्यशैलीगत रूपमा म त्यो कुन कम्युनिस्टको कुन लेभलमा छु त्यो चाहिँ तपाईँहरूले छुट्याउने कुरा हो।
जस्तै कम्युनिस्ट भन्ने बित्तिकै विशेष गरेर राष्ट्र चाहिँ धनी बनाउनुपर्छ भन्ने मान्यता राख्छन् कम्युनिस्टहरू होइन।
हो हो हो।
तर नेपालमा चाहिँ राष्ट्र धनी होइन, कम्युनिस्ट भनाउँदा या त त्यहाँ व्यक्ति धनी भन्ने बित्तिकै तपाईँको चाहिँ व्यक्ति धनी हुने देखियो, अनि त्यही भएर वामपन्थी भनिएको छ भन्छन् क्या।
व्यक्ति धनी। हो हो हो। होइन, तपाईँले भनेको कुरा चाहिँ नेपालमा धेरै कुरा मिलेको छैन। धेरै कुरो चाहिँ कम्युनिस्ट सिद्धान्त, अब कम्युनिस्टै पनि जो देशको चाहिँ फरक ढङ्गले समुन्नत गर्छ। मैले भन्नु खोजेको कुरा चाहिँ अब भयो, सिद्धान्तको बहस चाहिँ लामो भएर जान्छ होइन, लामो भएर जान्छ सिद्धान्तको बहस।
ओहो हो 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 हो।
अब यहाँ मैले भन्ने कुरा र गर्ने कुरा चाहिँ के हो, मैले यहाँनिर गरिराख्ने कुरा के हो भनेर भन्दाखेरि म चाहिँ यो देशमा शिक्षा, स्वास्थ्य होइन, उद्योगहरू होइन सरकारी हुनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ। जस्तै क्युबामा त्यो देखिन्छ, बेलायतमा पनि चाहिँ त्यसरी चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क, अब श्रीलङ्कामा पनि त्यो व्यवस्था छ भने म त्यो तरिकाले जान चाहन्छु। अब मेरो चाहना चाहिँ त्यो हो। तर यहाँ चाहिँ म कम्युनिस्टै भएर दाबी गर्दा पनि कम्युनिस्ट पार्टीकै साथीहरूको त यहाँनिर होइन, त्यो प्राइभेट स्कुल भएका साथी कम्युनिस्ट साथीले चाहिँ उसले देशको सेवा गर्छ कि ऊ घरमा पैसा थुपार्न चाहन्छ त? ल आफै भन्नुहोस् त। अब कम्ती एटलिस्ट चाहिँ कम्युनिस्ट भनेकै साथीको चाहिँ ऊ हस्पिटलमा लगानी छ होइन।
कम्तीमा त्यो कम्युनिस्ट भएकै साथीले बोर्डिङ स्कुलमा चाहिँ आफ्ना छोराछोरी पढाइरहेछन् होइन, कम्युनिस्ट भएकै कम्तीमा त्यो सिस्टम त नेपालको सन्दर्भमा त पुरै विरोधाभास छ। It is controversial. पुरा चाहिँ कुराकानी एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै सिद्धान्त यतातिर, त्यो पार्टीको कार्यकर्ता नेता पनि यतातिर, तर व्यवहार यतातिर छ।
भनेपछि यसरी तपाईँले विश्लेषण गरिरहँदाखेरि तपाईँहरू एकीकृत माओवादीबाट अहिले नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभएको छ होइन।
Nepali communist party हो
अहिले यो मधेसमा रामधुनीमा तपाईँहरूले यसरी खेती लगाइरहनु भएको छ।
हो
खेती लगाइरहँदाखेरि अब तपाईँ त नेपाली कम्युनिस्ट पार्टीको सदस्य रहनुभयो होइन।
हो हो
तपाईँले यो खेती गर्दै गर्नुभएको जुन मोडल छ, यो मोडल अब पिपी मोडल नै मानौँ, यो पिपी मोडललाई चाहिँ तपाईँले तपाईँको पार्टीमा लानको लागि तपाईँको योगदान के रहन्छ?
हो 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 हो। अब यसमा मेरो चाहिँ यस्तो छ, मैले मेरो एउटै मात्र चाहना, यो चाहिँ अहिले सम्भवतः पार्टीमा सबैतिर यो पार्टीका साथीलाई मात्र होइन, पार्टीका चाहिँ यो स्थानीय लेभलदेखि केन्द्रसम्मै यो म्यासेज पुगेको छ होइन, नेपाली कम्युनिस्ट पार्टीको हेडक्वार्टरसम्मै यो म्यासेज पुगेको छ। चाहिँ सन्तोष लिम्बू र सन्त तेम्बेको तत्कालीन नेकपा माओवादीको धरानको टिमले यो चाहिँ उत्पादन भयो भनेर खबर पुगेको छ। त्यो मलाई माथि काठमाडौँ पुग्दा पनि मलाई चाहिँ त्यो प्रतिक्रिया आएको थियो, मैले खुसी व्यक्त गरेँ, किनभने तपाईँहरूले फरक ढङ्गले फरक तरिकाले चाहिँ उत्पादनसँग जोडिने कामलाई तपाईँहरूले अगाडि बढाउनु भयो। साँच्चीकै यो हेटौँडा महाधिवेशनको स्पिरिट हो पनि भन्नुभएको छ। त्यस अर्थमा नेतृत्वलाई मैले चाहिँ धन्यवाद भनेको छु। र दोस्रो कुरा चाहिँ मैले तपाईँ अब भयो भने हामीले यो चाहिँ सबै आम्दानीलाई लगानीमा कटाएर आवश्यक पर्यो भने हामी हाम्रो उत्पादनको यति चाहिँ हामीले समाजसेवा गर्ने छौँ भन्ने कुरालाई हामी पार्टीलाई पनि सहयोग गर्छौँ, त्यसमा हाम्रो उत्पादन यो पार्टीको नाममा गरेपछि पार्टीलाई सहयोग गर्नु हाम्रो फेरि उत्तरदायित्व हो। त्यसो भएको कारणले हामी त्यसो पनि गर्छौँ।
जस्तै 10% 20% कति मार्जिन राख्नु?
अब त्यो चाहिँ अहिले लगानीहरू जस्तो हाम्रो अहिले यति खेती गर्दा 5 लाख जति खर्च भइसकेको छ होइन, 5 लाख एराउन्ड उठ्यो भने र अलिकति मार्जिन भयो भने हामीले गर्ने कुरा हुन्छ, त्यति नै उठेन भने त अब त्यो गर्न सक्ने कुरा अहिले यो बोल्न सक्ने अवस्था हामी बोल्न
सबै सकिसकेपछि अनि मात्र आउने भयो।
हुन्छ, त्यो चाहिँ त्यो हुन्छ।
हुन्छ।
भनेपछि यति चाहिँ हजुरले अन्तिममा यति चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्ने हामीलाई पनि विश्वास छ। जुन चाहिँ तपाईँ एउटा नेपाली कम्युनिस्ट पार्टीको एउटा चाहिँ धरानको नेतृत्वको रूपमा हामी लियौँ होइन, लिन्छौँ।
हो
तपाईँले यसरी खेती गर्दै गर्दा तपाईँ आफूले कृषकहरूको नेतृत्व गरेर सबैलाई सिकाउनुपर्छ, सबैले चाहिँ कृषिमा यसरी नै अगाडि बढ्नुपर्छ भन्ने मुख्य उद्देश्यका साथ अगाडि बढ्नु भएको छ।
हो हो
त्यो पक्कै पनि पार्टीको ढोका ढकढकाउनु हुनेछ भन्ने हामीलाई लाग्छ।
हो हो। अनि तपाईँले ठ्याक्कै छ। त्यसमा चाहिँ जस्तो अब किसान समूह भनेर छुट्टै एउटा चाहिँ पार्टीमा विभाग छ, अर्थात् भातृ सङ्गठन छ। त्यो भातृ सङ्गठनले यो कुराहरूमा ध्यान दिनुपर्छ। जस्तै अब किसान सङ्गठन छ, अब टिचर सङ्गठन छ, त्यस्तै गरी मजदुर सङ्गठन भए जस्तै किसान सङ्गठन छ। अब यसमा चाहिँ हाम्रो तर्फबाट हामी के बुझ्छौँ भने हामीले सिक्दैछौँ, किसानहरूबाट सिक्दैछौँ अहिले है। तर यो चाहिँ एउटा सबै पार्टीहरूले उत्पादनसँग यसरी जोडिउन् भनेर हामी फरक सन्देश दिन चाहेको हो। त्यसो गर्दाखेरि अब यो त माओवादीको एउटा अब अहिले नेपाली कम्युनिस्ट पार्टीको एउटा चाहिँ धरान लेभलको एउटा चाहिँ समूहले यो गर्यो।
हो।
यो त काङ्ग्रेसले गर्दा पनि हुन्छ, एमाले गर्दा पनि हुन्छ, जसपाले गर्दा पनि हुन्छ, रासपाले गर्दा पनि हुन्छ, अहिले श्रम संस्कृति पार्टीले पनि गर्दा हुन्छ होइन। त्यो सन्देश दिन खोजेको हामीले। त्यसो गर्दा यो पार्टीसँग मात्र सीमित भएन क्या। राजनीति गर्ने एउटा टिमले, एउटा सामाजिक अभियन्ता समाज परिवर्तनको लागि गरेको एउटा टिमले सामान्य चाहिँ सरसफाइ अभियानदेखि चाहिँ पोल गाड्ने अभियानदेखि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान परिषद गेट खोल्ने अभियान मात्र होइन, यिनले त धान उत्पादन गरे दशौं बिघामा। यस्तै कसैले मकै उत्पादन गरून्, गहुँ उत्पादन गरून्, कसैले कोदो उत्पादन गरून्, आलु उत्पादन गरौँ भनेर बेजोड म्यासेज हो। त्यसै गर्दाखेरि हामीले पार्टीलाई त यसो गरेर दिउँला, त्यो सामान्य कुरा हो, पार्टीसँग मात्र सीमित छैन नि त यो कुरा। हाम्रो यो चाहिँ समाज परिवर्तन र कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ, कृषि महत्त्वपूर्ण हो है भनेर स्थानीय प्रदेश र केन्द्र सरकारले चाहिँ साँच्चीकै एउटा चाहिँ योजना बनाएर व्यवहार त जानुपर्छ, त्यो चाहिँ पेपरमा कागजमा त सीमित गरिनुहुन्न भन्ने सन्देश हो नि त यो। मैले यति कुरा बोलेँ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई समयको लागि।
धन्यवाद, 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 नमस्कार।